सरकारले हेर्ने के हेरेको छ? खै सरकारले के गरेको छ? ट्याक्स तिरो, आफूले मरिमरि कमाएको हुन्छ, ट्याक्स तिरो गरो सरकारलाई, तर सरकारले चाहिँ केही गर्दैन।
हो। त्यही त तपाईँको
तपाईँहरू आफू भन्नु त, यत्रो बाटो भइसक्यो, यत्रो क्षति भइसक्यो, यहाँ त 4-5 करोडको माल गइसक्यो।
हो,
हेर्नु त भित्र, हेर्नु त, जानु नि भित्र कति कति माथिसम्म गएको छ।
4-5 करोडकै गयो है। हेऱ्यौँ
जानु हेर्नु, मान्छे त्यहाँ, मान्छे यहाँ के अरे, यहाँ मान्छे त्यहाँ त्यो ठाउँमा गयो भने त्यहाँ एकचोटि उता गएर सुँगेर हेर्नु, त्यहाँ मान्छे यहाँ बिग्रिन्छ, यहाँ हैजा उठ्दैन, आउनु पर्दैन, कमसेकम राज्यले ध्यान दिनु पर्दैन।
भित्रै हो,
यहाँको ओडाले सम्म आएर कमसेकम यो डोजर त लाउनु पर्छ नि बाटोमा आएर, त्यो पनि लगाउँदैन।
यो मल बनेको सामान उठाइदिया भयो होइन।
हामी चाहिँ के गर्ने अब? यत्रो सामान बिग्रेर यो कुर्लन लागिसक्यो, किरा पर्छ, मान्छे हैजा आउँदैन, कसरी बस्ने? केही गर्दैन,
ठिक भन्नुभयो, यो त पुरै मल भइहाल्यो नि,
सबै मल भइसक्यो। यो त भित्र यो सामान त आधी सबै गइसक्यो, 5-6 करोडको माल नाश भइसक्यो, गइसक्यो।
5-6 करोडकै गयो है।
हेर्नु न हजुरहरूले हेर्न सक्नुहुन्छ सामान कतिसम्म भिजेको छ भनेर।
अलिअलि त ऊ पनि होला नि होइन, हाम्रो इन्सुरेन्स
हजुर, इन्सुरेन्स भन्नु यो गोदाम भर्खर भर्खर बनाएको होइन, इन्सुरेन्स केही पनि छैन, सबै खोलामा गयो।
सबै गयो, खोलामा बग्यो।
अब जति बगायो भयो, कति क्षति छ अब निकाल्दैछ भाइहरूले, निकाल्दैछ, यहाँ पनि काम भइरहेछ। कति नोक्सान हुन्छ थाहा छैन।
उहाँले त 4-5 करोड भन्नुभयो, त्यत्रै गयो होला है।
जान्छ जान्छ सर, त्यति जान्छ।
हजुरहरूले भित्र गएर हेर्न सक्नुहुन्छ नि कति माल छ, कति गइसक्यो, कति निकालेर फालिसक्यौँ, कति गाडीमा गइसक्यो फोहोर मालहरू।
अस्ति हेर्न भएछ। अब यहाँ बाटोमा त हिजो हामीले आफैले अब पैसा तिरेर घन्टाको 2500 तिरेर डोजर आफै लगाएको,
एक घन्टाको 2500।
एक घन्टाको 2500।
यहीँसम्म थियो होला होइन? एउटा नोक्सान भएको छ, खोला आएको छ 5-6 करोडको।
हजुर, यो माथि सबै खोला माथि माथि यो माथि माथि पुरै थियो, हिलो हिलो माथि माथि पुरै थियो।
ए
अब केही उपाय नचले, सरकार आउँदैन, आफैले डोजर बोलाएर घन्टाको 2500 तिरेर सबै सोरेर यति गाडी हिँड्ने बाटो बनाइदिएको, हामीले आफ्नै पर्सनल हालेर बनाएको।
ओहो,
अहिले पनि हेर्नुहोस् त्यहाँ डोजर चलिरहेको, तर त्यो वडाको डोजर होइन सर, त्यो व्यक्तिगत डोजर गएर सोध्नु त्यहाँ सबैले पैसा तिरेर।
जो हो देखियो, उहाँले भन्नुभयो नि, सरकारले हेरेन है।
सरकारले के हेर्छ अब, सरकार आफै धनमा छ। जनताको सरकार भए पो, यो आफ्नो आफ्नो पार्टीको सरकार, आफ्नो आफ्नो व्यक्तिको सरकार हो। जनताको सरकार भए यस्तो हुन्छ। म कहाँ त डुब्यो ठिक छ ल, मेन पावर छ गरिरहेछ, नभएको ठाउँमा के गर्छ सरकारले ल भन्नु त।
तपाईँको त यो त ठुलो ठुलो गोदाम रहेछ नि होइन?
मैले त मेन पावर लगाइरहेको छु, मैले आफूले त ल मेन पावर लगाइरहेको छु, नभएको ठाउँमा के बिजोग। अब अवस्था के छ यो खोलाको छेउछाउ टहरा टहरा के अवस्था होला ल भन्नु त।
यो के अरे नरे फाँट कि के अरे मनोहरा फाँट,
यसलाई मनोहरा फाँट भन्छ, भक्तपुर लोकन्थली एक मनोहरा फाँट।
लोकन्थली एक मनोहरा फाँट। तपाईँको यो के होलसेल पनि हो, सामान्य बिक्री हुन्छ कि गोदाममा?
होलसेल सामान होलसेल खुद्रा बिक्री हुन्छ मेरो।
ए होलसेल र खुद्रा बिक्री हुन्छ।
हजुर हजुर,
नयाँ नयाँ पसल।
नयाँ नयाँ त होइन, 5-6 वर्ष भयो। पहिला उता भित्रपट्टि थियो, अहिले यहाँ टहरा बनाएर यहाँ भर्खर सारेको 2-3 महिना भएको थियो, सबै लग्यो बाढीले।
अब के गर्नुहुन्छ खोला छेउमा? अब हुन त योभन्दा पहिला यहाँ बाहिर त आएको थिएन खोला भनिन्छ होइन, धेरै पछि 20 वर्षपछि त्यस्तै भन्छन्।
थिएन थिएन थिएन, मैले पनि 20 वर्ष 25 वर्ष कति वर्षपछि यो दोहोरियो।
त्यस्तै भन्छन्।
हामीले सुरु गर्दा पनि यस्तो थिएन।
तर अब चाहिँ हटाउने सोच बनाउनु भएको छ कि भित्र?
अब हेरौँ, यस्तो भयो भने त कसरी काम गर्नै सकिँदैन, अर्को वर्ष पनि फेरि नहोला, फेरि।
यसरी त नेपालमा काम गर्नै सकिँदैन नि। हेर्नु त यहाँको अवस्था, हेर्नु त तपाईँले यहाँको अवस्था कति नाजुक छ, कति दयनीय छ यहाँको अवस्था।
हो नै जटिल छ, एकदम एकदम जटिल छ। हो हो, हामीलाई नै हिँड्न कठिन भइरहेको छ यहाँ।
आएर हेर्नुपर्ने हो कि होइन? कति कठिन अवस्था छ यो। यो अवस्थामा यहाँ मान्छेले कसरी, हामी कसरी बस्ने, कसरी व्यापार गर्ने भन्नु त?
हो कति
एक त हामीले दुःखले गरेको छ, दुःखले राज्यलाई कर पनि तिरेको छ, त्यो करको त हामीले सुविधा हुनु पर्यो नि त, हामीले त्यो करको त उपभोग गर्न पाउनु पर्यो नि त, खै त त्यो पनि छैन क्या।
हो
कमसेकम हामीले त्यो करको त उपभोग गर्न पाउँछु नि। विदेशमा कति आफूले जति कर तिरेको छ त्यही अनुसारको सेवा सुविधा पाउँछ।
हो,
एक त आएर यस्तो अवस्थामा हेल्प गर्नुको साटो आएर बाटो समेत गरिदिँदैन क्या। के गरेर बस्ने भन्नु त तपाईँहरू आफै? हामी जनताले के गर्ने हो नि?
हेर्ने दायित्व हो नि, हेर्ने दायित्व हो नि होइन सरकारको, राज्यको, अभिभावकको।
सरकारको हो नि यो, हेर्ने सरकारको दायित्व, नगरको, यो वडाको सबैको हो नि, सबै प्रदेश विभाजन सबै भएको छ नि।
नगर वडा सबै सरकार हो, सबै सरकार हो,
तर आएर यहाँ तलको जुन प्रदेश हुन्छ, प्रदेश सरकारले पनि आएर हेरेको छैन, वडाको व्यक्ति आएर पनि हेरेको छैन। भन्नु त अब अवस्था कस्तो छ यहाँको?
तिनै तहको सरकारले हेरेन।
तिनै तहको सरकारले पनि हेरेको छैन।
आउनु भित्र जाउँ न एकचोटि देखाइदिनु न।
यहाँ हेर्नु, यहाँ यो चिनीहरू, चिनी यो सबै यो 5 लेभलसम्म सबै गयो, यो माथिसम्म गइसकेको चाहिँ यति काम लाग्दैन त्यो चिनी, माथि माथिको लाग्यो भने अलिअलि हेर्नु यतिसम्म सबै गइसकेको छ।
चिनी पनि काम लाग्दैन है, हिलो हो, फेरि हिलो चिनी खुवाउनु पनि त भएन।
हिलो चिनी मिलेन, मान्छेहरू बिरामी भयो भने आउँदैनन्, के भन्छ यो यहाँको सामान लगेर भन्छ राज्यले, वाणिज्यले उस्तै गरेको हुन्छ।
चाम हो हो हो,
हेर्नु त कुनै पक्षको, कुनै निकायको कुनै व्यक्ति पनि आएर गरेको छैन।
के भने
हेर्नु यहाँ कस्तो अवस्था छ, यहाँ यस्तो हेर्नु, यहाँ यो गनाएर बस्छ यो
अब त यहाँ त सास फेर्नै गाह्रो छ नि।
हेर्नु, यहाँ सास फेर्नै गाह्रो सकिँदैन क्या।
धन्न तपाईँहरूले त पखाल्नु भएछ टाइममै।
हिजो हामीले मान्छे लगाएर आफ्नो मेन पावर लगाएर यति क्षति भएको छ र पनि आफ्नो मेन पावर लगाएर गरिरहेको छौँ। हेर्नु यहाँ अवस्था हेर्नु, यस्तो अवस्था भएको छ यार।
हो,
सक्नुहुन्छ तपाईँ मास्क नलाइकन यहाँ सकिँदैन, हेर्नु कस्तो अवस्था छ हेर्नु त यहाँ।
गाह्रो छ। अब यो दाल त काम छैन होइन,
यो दाल केही पनि काम छैन, केही नि काम हुँदैन।
यो दालहरू चामलहरू त है।
यति महँगो महँगो दालहरू चामलहरू छ हेर्नु त।
अब यहाँको चाहिँ यो चाहिँ काम लाग्छ लाग्दैन? यो त माथि नै।
यो माथिको चाहिँ अलिअलि काम लाग्यो, माथि माथिको तपाईँको यति यति लेभलसम्म चाहिँ यो सबै गइसकेको छ क्या। यहाँ पानी पुरा एक मान्छे पुरा डुबाने हो क्या। यो माथि माथिको चाहिँ अलिअलि काम लाग्छ, माथिको काम लाग्छ, तर यतिसम्म त काम लाग्दैन नि। यो त यो भनेको तपाईँको यहाँसम्म पानी आइसक्छ, यो एक छत एक छली फेरि त्यो सोर्स छ तलको यसले।
हो हो। ए भनेको तलबाट फेरि माथि जान्छ,
हेर्नु यो एउटा एउटा यहाँसम्म परिसकेपछि यसको रस त यहाँसम्म जान्छ नि त, यहाँ जाने भयो नि त।
यहाँ जाने भयो माथि।
हेर्नु यस्तो अवस्था छ हेर्नु त। यो
कति जटिल।
गनाएर बसिसक्नु भयो नि।
गनाएर बसिसक्नु भएको छैन।
गनाएर बसिसक्नु भएको छैन हो।
यस्तो अवस्थामा हैजा आउँछ, मान्छे बिरामी हुन्छ, आएर नगर प्रमुखले यस्तो भएको रहेछ, ल यो सामान उठाइदिउँ, यो सामान गरौँ भन्ने त छँदै छैन क्या। भन्नु न तपाईँ आफै सोच्नुहोस् त।
अझ तपाईँहरूको प्रशंसा गर्नुपर्छ यो मानेमा कि पखाल पुखुल गर्नुभएको छ। यहाँनिर एकजनाको हुनुहुँदो रहेछ, उहाँको त पुरै भित्रै किराहरू यताउति खतमै छ त्यहाँ त।
हिजो हाम्रो त 15-16 जना मान्छे लगाएर लु त अब गयो भयो, घाटा लाग्यो लाग्यो। अब हामीले जति कमायौँ आजसम्मको है 4-5 वर्ष भयो इस्टाब्लिस भएको होइन।
हो, 4-5 वर्ष।
हामी पढेको छौँ, कोही ब्याचलर गरेको छौँ, कोही मास्टर गरेको छौँ, सबै गरेको छौँ। ठिक छ, यो पेसामा लागौँ, यो पेसामा हामी लागौँ भनेर हामी लाग्यौँ।
यो तपाईँको बोलीबाटै थाहा हुन्छ।
ल ठिक छ, जुनै पनि व्यापार व्यवसायबाट गर्ने हो, देशमा बिजनेस भनेको एकदम राम्रो पक्षको, अहिलेको यो मन्दीको अवस्थामा गरौँ न त भनेर हामीले लागेको हो क्या।
हो हो।
हामी पनि त जान सक्थ्यौँ क्यानाडा, हामी पनि त जान सक्थ्यौँ अस्ट्रेलिया, अमेरिका, हामी पनि त हाम्रो क्वालिफिकेसन छ नि, हामी जान सक्छौँ नि त्यो ठाउँमा। तर किन जाने, ठिकै छ हाम्रै देशमा बस्ने, हाम्रै बाबुआमासँग बस्ने, हाम्रै साथीभाइहरूसँग बस्ने भनेर हामी यहाँ बसेको। तर खोइ त केही छैन। भन्नुहोस् त यस्तो अवस्थामा के गर्ने? अब यो सबै छोडेर जाने हो कि? मन कस्तो हुन्छ, कसरी बस्ने, आफ्नो भविष्य कहाँ छ, कसरी सोच्ने
खोला छेउ चाहिँ छाड्ने हो कि काम छाड्ने भन्दा नि, किनभने तपाईँले त 15-16 जना कतिजनालाई त रोजगारी दिनुभयो होला, यो एरियाकै ठुलो पसल जस्तो छ तपाईँहरूको।
भन्नु त? हजुर हजुर,
तपाईँहरूले त पेसा छाड्ने भन्दा नि ठाउँ चाहिँ अलिकति सार्ने हो कि?
होइन अब यो आफ्नै लगानीमा, निजी लगानीमा लगाएको छ, कसैबाट लोन लिएको छ, कसैबाट केही गरेको छ। अब यत्रो करोडौँको क्षति भएपछि यो हामीले कसरी उठाउने भन्नु त?
त्यो त हो।
हाम्रो त सबैको पार्ट टाइम, अरूतिर त हाम्रो जब छैन, हामीले अरू निकायमा काम गर्न थालेको छैनौँ। जुन हामीले निकाल्यौँ त्यो पेसालाई हामीले हाम्रो लक्ष्य अन्त्य जाने थियो, तर पनि हाम्रो त्यो हाम्रो लक्ष्यलाई मारेर हामी यो पेसामा ल ठिक छ भनेर हामी यो पेसामा लाग्यौँ होइन। तर लाग्दाखेरि अब यत्रो करोडौँको क्षति भएको छ, यो हामीले कसरी बेहोर्ने भन्नु त? यो रिकभर गर्नलाई कति टाइम लाग्छ होइन भन्नु न?
लाग्छ, धेरै लाग्छ कमाउनु।
यति करोडौँको 4-5 करोडको माल क्षति भइसकेपछि हामीले यो कभर गर्न त निकै वर्ष लाग्दैन भन्नु त? तपाईँ आफै सोच्नुहोस् त कहाँसम्म जान्छ यो?
हो, लागिहाल्छ नि। जस्तो त्यस्तोले त कल्पना नै गर्न सक्दैन, यो त सर्वस्व सकिन्छ होइन। सामान्य सामान्य लगानी भएकाहरूको त सर्वस्व जान्छ नि, यो त केही त पाइन्छ।
हो, सामान्य लगानीबाटै इस्टाब्लिस भएको हो नि त हामी त। हाम्रो त ब्याकअपमा केही पनि छैन नि, यहाँ त हाम्रो केही छैन ब्याकअपमा। जे थियो हाम्रो यहीँ थियो, हाम्रो परिश्रम, हाम्रो लगानी, हाम्रो इमान्दारिता, हाम्रो बुद्धि विवेकले भ्याएसम्म हामीले लगाएको हाम्रो सिप यहीँ हो क्या, सबै यहीँ हो, परिवारै लागेर हामी गरेको छौँ।
ओहो, सबै लाग्नु भएको थियो होला, परिवारै लाग्नु भएको थियो होला है।
तर अब यो अवस्थामा के गर्ने?
राज्यले के चाहिँ गरिदिनु पर्थ्यो जस्तो लागिराखेको छ? एउटा त बाटो बनाउने कुरो गर्नुभयो, अरू थप
हजुर, एउटा त यो बाटो यस्तो भइसकेपछि आएर डोजरले नगरपालिकाहरूले के कस्तो छ, आफ्नो मेन पावरहरू छैन भने मगाएर डोजरहरू ल्याउनु कुन अवस्थामा छ त भनेर यो सरसफाइ गर्न थालिहाल्नु पर्ने हिजोदेखिको कुरो हो।
थाल्नु पर्यो। हो हो।
यो बाटोमा त मान्छे भरिभरि पानी डुबिरहेको थियो। हामी हिजो बिहान 2 बजे रातिदेखि आएर सामान उठायौँ हो, तलको सामान ल यहाँ पानी पस्दैन होला भनेर बिहान 2 बजे रातिदेखि आएर हामीले यो सामान उठाएको हो। उठाएर यहाँ सामान ल्यायौँ। तल पनि पसल छ, त्यहाँ भाइको पसल छ, त्यहाँबाट सामान उठाएर लिएर यतापट्टि राख्यौँ हो, त्यहाँ सेफ हुन्छ भनेर। तर त्यहाँको के भयो, वाल सल सबै उडायो, सामान ल सबै लगिदियो क्या। वालै गइसकेपछि सामान त गयो नि, त्यहाँ गइसक्यो।
हजुर,
अब त्यो कसरी रिकभर गर्ने भन्नु त? त्यो राज्यले हामीलाई कसरी हेरिदिन्छ? यत्रो नोक्सानी भएको हामीले कसरी बिहोर्ने? हाम्रो त नपुर्कौली सम्पत्ति धेरै छ, लुन्द सम्पत्ति धेरै छ, त्यो बेचेर गरौँ भन्ने न अवस्था छ।
इन्सुरेन्स पनि छैन,
इन्सुरेन्स प्रोसेसमा थियो, त्यो भइसकेको छैन क्यारे।
ठुलो नोक्सान भयो नि आउने पनि।
अब यसलाई कसरी बेहोर्न सकिन्छ भन्नु त तपाईँ आफै? हामी त गएनौँ, गयौँ नि, अब त हामी त जिरो लेभलमा आइसक्यौँ।
4-5 करोडको क्षति भनेको कम त हो भन्नु त।
ठुलो हो नि, फेरि पुरै परिवार लागेका छौँ भन्नुभयो, ऋणदान पनि थियो होला होइन?
छ त्यो नभए त कहाँ सकिँदै सकिँदैन नि।
जम्मा गरेर त कसले काम गर्छ र?
जम्मा गरेर
बसाइ चाहिँ यहीँ नजिकै
बसाइ उता पार्यो हाम्रो। कमसेकम राज्यले त यो हेरिदिनु पर्यो नि। अब हामी गर्ने के भन्नु त तपाईँ आफै?
हो, भएको जति सबै यही हो होइन?
हजुर
जे जति थियो सबै यही हो। राज्यले हेर्नुपर्ने हो, किनभने तपाईँहरूले कर तिर्नुहुन्छ र व्यवसायीहरूलाई प्रोत्साहित गर्नका लागि पनि केही न केही चाहिँ राहत हुनुपर्ने हो।
हजुर हो। हिजो मैले तपाईँको मेयरलाई गरेँ हो। मेयरले गर्दाखेरि किन तपाईँहरूले मान्छे नपठाउनु भएको?
मध्यपुर ठिमीको
हजुर मध्य ठिमीको उहाँलाई किन नआएको मान्छे भन्दा त्यहाँको वडालाई भन्नु भनेर भन्नुभयो, 1 नम्बर वडालाई भन्नु भनेर भन्नु। नेटमा सर्च गरेँ, नम्बर सर्च गरेँ, सर्च गरेर कल गर्दाखेरि किन यहाँ नपठाएको भन्दाखेरि तपाईँको एरियामा मात्रै हो र हामीले सबैतिर पठाउनु पर्छ भनेर भन्नुभयो। जहाँ धेरै क्षति भएको छ त्यहाँ त पहिला पठाउनु पर्यो नि त, पठाउनु त सबैतिर पर्यो। उसँग भेहिकल छैन भने मगाउनु पर्यो, कहाँबाट हुन्छ कसरी हुन्छ, राज्यले त गर्नु पर्यो नि त त्यो त।
पहिला ठुलो घाउ जहाँ लागेको छ उपचार त्यहाँ गर्ने हो।
हजुर गर्नुतिर सबैतिर पर्यो, तर म्याक्सिमम् क्षति कहाँ भइरहेको छ त्योतिर पनि अलि ध्यान आकर्षण त हुनु पर्यो नि। छैन यहाँ त केही नै छैन, हेर्नु न।
आधा आधी गयो नि होइन, कि बढी गयो? बढी गयो।
गयो नि गयो, हेर्नु न तपाईँहरू आफै हेर्न सक्नुहुन्छ, गयो नि।
देखियो यो त नै भित्र पुगेरै आएको हामी उहाँसँग। 4-5 करोड भनेपछि त सानो रकम होइन नि त, 4-5 करोड भने त होइन। अब चाहिँ तपाईँहरू के गर्ने ठाउँ? यद्यपि म फेरि त्यो दोहोऱ्याए तेह्राए त्यही कुरोले चोट पनि पुग्छ होला, यहीँ बस्ने कि अब केही सोच्ने कि के?
अब त्यो माइन्डमै आएको छैन अहिलेसम्म। अब के गर्ने गर्ने हामी त अलमल्लमा छौँ। अब यत्रो फँसिसक्यो, पैसा गइसक्यो, त्यो उठाउने कसरी, अब गर्ने के भनेर अब अहिले यसमा लागिरहेको छौँ, गर्ने के भनेर त्यो त दिमागमै आइरहेको छैन क्या।
पहिला त यसबाटै मुक्त हुनु पर्यो होइन, सरसफाइ नै
यसबाटै मुक्त हुन सकेको छैन, सरसफाइ नै हुन सकेको छैन। हेर्नु त यहाँ कहाँ कतिसम्म भएको छ, यो माल थोरै छ त यहाँ माल।
हुन्छ। हाम्रो नि काम धेरै केही पनि छैन, आवाजसम्म पुर्याउने हो त्यति हो।
हजुरहरूले अलि राज्यको पक्षलाई चाहिँ अलि स्ट्रङ भएर त्योतिर चाहिँ अब राज्यको चौथो अङ्ग भनेर चाहिँ अब भनिएको छ होइन।
भनिएको छ।
अब तपाईँहरूले चाहिँ त्यो सक्षम छ कहाँसम्म पुर्याउने, तपाईँहरूको माध्यमको कुरा हो क्या त्यो भनेको।
हो हो, हामी त्यही हेर्न आएको।
तपाईँहरूले आवाज उठाइदिनु पर्यो।
होइन, तपाईँको आवाज त जस्ता त्यस्तै गइहाल्छ। यो विपद पछिको अवस्था के छ, मान्छे कसरी सामान्य हुँदैछन् अथवा उही छ अवस्था के छ भनेर बुझ्न आएका हौँ।
अवस्था त गाह्रो छ नि तपाईँको, हिजोदेखिको अवस्था भयो हेर्नु त, मान्छेले रातभरि सुत्न पाएको छैन, कस्तो दयनीय अवस्था छ हेर्नु न, यस्तो यस्तो अवस्था भनेको।
तपाईँको देखियो होइन, जटिल छ अवस्था। अब निन्द्रा नि कसरी लागोस् होइन।
निन्द्रा कसरी लाग्छ, त्यत्रो ऋणको भार आफ्नो थाप्लोमाथि आइरहेछ, न राज्यको कुनै पक्षले ल नि त गरौँ, केही सहयोग गरौँ, केही हेल्प गरौँ भन्ने नबाट कहीँबाट आएको छ। सोच्नुहोस् त कस्तो हुन्छ।
नत्र म ढलिहाल्ने।
तपाईँले दिएको भए भइहाल्थ्यो नि।
के छ खबर?
के हुनु सर, यही त हो।
कार्यालय छिर्न पाइया छैन होइन? दर्शकबिन, आज हामी काठमाडौँ उपत्यकाका विभिन्न ठाउँका बाढी प्रभावित क्षेत्रहरूको बारेमा जानकारी गराउँदैछौँ। बाढी पश्चात, विपद पश्चातको अवस्था के छ भनेर जानकारी गराउँदैछौँ। यतिखेर हामी नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा छौँ र विपद व्यवस्थापन समितिहरू हुन्छन् पार्टीभित्रका, त्यही समितिका संयोजक हुनुहुन्छ, राष्ट्रिय सभाका पार्टीको नेता पनि हुनुभयो के अरे तपाईँ होइन? राष्ट्रिय सभाका पूर्व पार्टीको नेता पनि नेकपा एमालेका पोलिट ब्युरो सदस्य हुनुहुन्छ खेमलाल भट्टराई। र संयोग कस्तो छ भने विपद व्यवस्थापन नै उहाँको जिम्मेवारीमा छ, उहाँकै कार्यालय डुबानमा छ, भित्र जान सक्ने अवस्था छैन, बाहिरबाट निहाल्नुपर्ने अवस्था छ होइन? एउटा विपदको धेरै कुरा त हाम्रो हातमा हुँदैन, यो प्रकृतिको कुरो हुन्छ, तर कतिपय प्राकृतिक प्रकोपहरू पनि मानव निर्मित संरचनाले गर्दा, मानवीय गतिविधिहरूले गर्दा निर्धारित हुन्छन्। त्यसको क्षतिको चाहिँ नि कति हुने व्यापकता भन्ने कुरा हाम्रा कर्ममा निर्भर हुन्छ भन्ने गरिन्छ। तपाईँ यसमा कतिको विश्वास गर्नुहुन्छ?
अब यसमा अहिले हाम्रो विकास निर्माणको काम जे जसरी हामीले गरिराखेका छौँ, यसमा चाहिँ अब अलिकति पुनर्विचार गर्नुपर्ने स्थिति चाहिँ छ। हामीले मुख्य रूपमा बाटोघाटो, खोलाको चाहिँ नि साइज चाहिँ अलिकति घटे घटोस्, तर चाहिँ अब अरू संरचनाहरू चाहिँ बनुन् भन्ने ढङ्गले जसरी हामी चाहिँ निर्माण गर्दैछौँ, यो कुरालाई चाहिँ अहिले शिक्षा दिएको छ। हामी चाहिँ नि बाटोघाटो पनि अब जसरी पहाडहरूमा जुन हिसाबले यो विकासको नाममा चाहिँ जसरी बनाउँदैछौँ, त्यसमा पनि जहाँ पनि जसरी पनि गर्दैछौँ, अब त्यसमा अलिकति पुनर्विचार गर्नुपर्ने।
जहाँ पनि जसरी पनि यो धोबी खोलाको सवालमा चाहिँ तपाईँहरूको
अब यही खोला, अब मनोहरा खोला, यो बागमती, यहाँ काठमाडौँका चाहिँ धेरै नदीहरू हामीले जसरी यसको व्यवस्थापन गर्दैछौँ, यो सबै हेर्दाखेरि चाहिँ अलिकति अब यो नदीको साइज पनि घटाइयो कि अब बाटोघाटो हामीले करिडोर सडकहरू हामी बनाइरहेछौँ, यो सबै कुरामा चाहिँ अलिकति हेर्नुपर्ने।
मनोहरा खोला हो, मिच्यौँ मिच्यौँ साँगुरो बनायौँ,
अरू पनि संरचनाहरू छन्, त्यसमा चाहिँ नि अलिकति अब ध्यान दिनुपर्ने, विकास निर्माण गर्दाखेरि यसमा चाहिँ ख्याल गर्नुपर्ने। यी सबै कुराहरू अहिले चाहिँ एक प्रकारले शिक्षा नै भएको छ। त्यो जनतालाई पनि हामी सबै सम्बद्ध निकायहरू हामी सबैलाई अब त्यही नै हो।
शिक्षा नै भएको छ है।
अहिले चाहिँ नि अब अस्तिको 11 र 12 गतिको जुन भारी वर्षा भयो, त्यसको पीडा चाहिँ नि अब जनतामा जसरी परेको छ, अब हामी सबै एउटा दुखी दुखी भइरहेको स्थिति छ।
तीन दिनसम्म पनि जनजीवन लयमा फर्किन सकेको छैन,
अहिले सामान्य भइराखेको छैन। अब हाम्रो पार्टी कार्यालय पनि अब डुबानमा पर्यो र हामी अब पार्टी कार्यालयको हिसाबले पनि हामी अब एउटा दुःखकै अवस्थामा छौँ।
खुल्न भित्र जान सक्ने अवस्थै छैन नि।
तर त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको जनताले जुन पीडा बिहोर्नु परेको छ, अब सयौँ जनताको चाहिँ जीवन गएको स्थिति छ होइन। अब मृत्यु देशले बिहोर्नु परेको छ,
192 भनिएको छ अहिलेसम्ममा। 35 जना एकै ठाउँमा काठमाडौँमै रहेछ, धादिङ भनिन्थ्यो त्यो च्याप्ले खोलामा,
त्यत्रो चाहिँ नि जनताको अब क्षति भएको स्थिति छ। त्यसले अब हामीलाई पीडा भइराखेको छ। अर्को अब धनको हिसाबले पनि अब भौतिक संरचनाहरू जसरी चाहिँ ध्वस्त भएको छ, अब अरबौँको चाहिँ नि अब हाम्रो जस्तो गरिब देशमा चाहिँ अब अरबौँको क्षति हुने भन्ने कुरा चाहिँ नि अब यो धेरै भयावह स्थिति हो, त्यस्तो बिहोर्नु परेको छ।
लेखाजोखै छैन। यही खोलामा कति पाइपहरू बगे, कति सिलिन्डर बगे। भट्टराईज्यू, अलिकति तपाईँहरूको चाहिँ आलोचना भइरहेको छ पछिल्लो समय, आफ्नो राजनैतिक एजेन्डाहरू होला, आफ्नो बुझाइ होला, तर जसरी अदालतको आदेश आयो 40 मिटरको 20+20 को मापदण्डको कुरो, त्यसपछि एमाले प्रखर रूपमा उभियो त्यसको विरुद्धमा र कतिपय आन्दोलनलाई पनि, आन्दोलन गर्नेहरूलाई पनि उकास्ने कामसम्म भयो र बालेन र ओलीको तुलना हुँदैछ यतिखेर, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यसमा चाहिँ नि अब यसमा के हो भन्दाखेरि चाहिँ अब हाम्रा आदेशहरू, हाम्रा प्रशासनिक निर्णयहरू, यी सबै कुराहरूलाई हामीले ध्यान दिनुपर्छ।
तपाईँ आफैले भन्नुभयो खोलालाई हामीले साँघुरो बनायौँ।
अब बिना निर्णय, कुनै निकायको निर्णय बिना यी संरचनाहरू बनेका पनि छैनन्। यत्रो ठुलो बस्ती छ अहिले होइन, सडक यो नदी किनारहरूमा चाहिँ करिडोर सडकको वरिपरि चाहिँ यत्रो ठुलो बस्ती छ, त्यो बस्तीको बारेमा पनि ध्यान दिनुपर्ने हुन्छ।
अवश्य
उनीहरूले पनि यत्तिकै बनाएको छैन, अब कहीँ न कहीँबाट चाहिँ नि अब प्रशासनिक निर्णयबाटै ती कुराहरू भएका छन्, अथवा कुनै दिन हामीले चाहिँ नजरअन्दाज गरियो, त्यस कारणले यत्रो ठुलो संरचना बनाएको छ।
छैन, यसको नि समीक्षा गर्नुपर्छ भन्ने छ।
त्यहाँ पनि जनताको पङ्क्ति छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले पटक पटक निर्णय बदल्दाखेरि पनि जनतालाई दुःख हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ ती सबै कुराहरूलाई ध्यानमा राखेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। त्यो जनताको पङ्क्तिलाई पनि जो आज सडक किनारमा रहरले कोही पनि खोलाको किनारमा बस्दैन, रहरले कोही पनि सुकुम्बासी बन्दैन।
त्यो त हो,
त्यस कारणले गर्दाखेरि चाहिँ यी सबै कुरालाई ध्यान दिउँ भन्ने कुरा मात्रै हो हाम्रो कुरा। अब यहाँ नदीको साइजको कुरामा चाहिँ अब नदीले अब आफ्नो साइज त लिँदो रहेछ नि त समयक्रममा होइन।
देखियो नि
त्यस कारणले यो सबै कुरामा हामीले ध्यान पुर्याउने हुन्छ र जनताको
नदीको प्रहारको निशानामा त एमाले कार्यालय नै पर्यो नि मुख्य रूपमा।
एउटा सरकारको हिसाबले चाहिँ नि अब राजनीतिक दलको हिसाबले, सरकारको हिसाबले हामी सबै जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरा हो, त्यही नै हो।
जस्तो संरचनाहरू बनाउँदाखेरि यो पुल हेर्नु न, यो पुलको निकै धेरै, म त्यो बाढी आउँदै गर्दाखेरि यहाँ आएको थिएँ, यो भी सेपको भयो, भित्रपट्टि के भयो भने माथिबाट बगेर गएका कुराहरू त्यहाँ अड्किने भयो। त्यो हिसाबले पनि यो जस्तो यहाँनिर त ट्याङ्कर, ग्यास ट्याङ्कर नै अड्किएको थियो धुवाँ धुवाँसहित होइन, पुल देखिएकै थिएन, पुल माथिबाट पानी गएको थियो। भनेको यो निर्माण जसरी गरियो, एउटा त होचो बनाइयो, अर्को चाहिँ भित्र त्यो हेर्नु न, त्यो मिलेन भन्ने छ क्या स्थानीयको निकै धेरै गुनासो।
यो पुलको बारेमा अघिल्लो पटक नै बाढी आउँदाखेरि पनि हामीले यसको बारेमा कुरा उठाएका छौँ। सरकारले पनि यसमा ध्यान दिएको छ। खास गरी भौतिक पूर्वाधार मन्त्रालयले यसलाई हेरेको छ। यो मात्रै होइन, यस्ता संरचनाहरूको बारेमा चाहिँ हाम्रो अब यो धेरै होचो हुँदाखेरि, पुल होचो हुँदाखेरि चाहिँ पुलकै कारणले बस्ती डुबानमा पर्ने स्थिति चाहिँ कतिपय ठाउँमा बनेको छ।
हो हो,
जसरी हाम्रो पार्टी कार्यालय पनि करिब करिब यो पुल धेरै होचो हुँदाखेरि पनि अलिकति चाहिँ डुबानमा पर्ने, बढी पानी आउने स्थिति, नदी चाहिँ छेकिने स्थिति त्यस्तो बनेको छ।
बढी पानी आयो, फर्कियो फर्कियो होइन, बग्न पाएन अगाडि।
यसको बारेमा पनि हामीले ध्यान दिएका छौँ। यो मात्रै होइन, अब यहाँ त हाम्रो पार्टी कार्यालय भएको हुनाले मात्रै हामीले यसलाई हेर्ने कुरा होइन, अरू पनि संरचनाहरू जसको कारणले गर्दाखेरि चाहिँ डुबानमा पर्ने स्थिति छ भन्दाखेरि त्यसमा पुनर्विचार गर्नुपर्ने स्थिति हुन्छ।
हो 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 हो,
त्यो काममा चाहिँ नि अहिले सरकारलाई हामीले घचघचाएका छौँ, त्यही नै हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, बगायो होला है सामान।
बगाएर अन्त लान चाहिँ पाएन। अब यहीँ चाहिँ सबै
यो कुर्सीहरू अब सोफाहरू चाहिँ काम लाग्छ त?
सोफाहरू त काम लाग्दैन। अब कुर्चीहरू अब फेरि त्यसलाई खाक्सी गरेर कलर गर्न खुट्टा भएकोलाई मिल्यो, अब प्लाईको जति गयो, काठको खुट्टा भएकोहरू त काठको खुट्टा बिग्रिँदैन।
मिल्छ। जोस नोक्सान त भयो, नोक्सान त धेरै भयो नि होइन?
ए नोक्सान त कति कति नि भन्ने सक्दैन,
कति भयो होला? 10-12 लाख?
10-12 लाखले नि मान्दैन नि,
त्योभन्दा माथि
20-22 लाख रुपियाँ नोक्सान भइसक्यो।
20-22 लाख भनेको वर्षमा एकचोटि पनि भएन नि यो त, 2-3 चोटि नै भयो, 3 चोटि भइसक्यो।
3 चोटि भइसक्यो।
2-3 चोटि 20-30 लाख।
ठुलो चाहिँ 2 पटक आयो अहिले, हिजो र अस्तिको र त्योभन्दा अघिल्लो पटकको।
त्योभन्दा अगाडि।
अर्को चाहिँ यहाँसम्म मात्रै आयो, यता फर्निचरलाई त्यति नोक्सान गरेको थिएन।
अहिले त सबै है भताभुङ्ग भयो नि।
अहिले त वातावरण
त्यही त, हामी त हिँड्दै थियौँ ठ्याक्कै यहीँको हो कि सोफा बगेको भनेर।
होइन। यहाँ मेरोमा चाहिँ सोफा मेरोमा चाहिँ बार भत्काएन।
तपाईँहरू जे होस् तपाईँहरूले जोगाउनु भयो यसरी। बार भत्किएको भए त सबै जान्थ्यो नि यो।
बार भत्काएको भए त त्यो सबै जान्थ्यो, बार भत्किन पाएन। जति जे जति सामान छ यहीँ भित्रै छ, तर बिगार्ने त बिगारिहाल्यो, टुटाउने फुटाउने
लगानी त भइ नै हाल्यो 30-40 लाख, तर तपाईँहरूलाई सोच्न बाध्य पार्यो पारेन यो?
पार्यो पार्यो। अब त के गर्ने, यो व्यवसाय नै अब चाहिँ सोच्नै पर्ने भइसक्यो क्या। अब हामी नगर्ने कि भन्ने प्लान पनि पुगिसक्यो कि।
किन सुरक्षित ठाउँ अलि महँगो हुन्छ कि क्या हो फेरि?
सुरक्षित ठाउँमा हामी हाम्रो यो रिसाइक्लिङ हुने सामानहरू हामी सबै कलेक्ट गर्ने हो नि त। के अरे सेकेन्ड ह्यान्ड सामान नि हो, के अरे फर्निचर पनि कलेक्ट गर्छौँ, अनि नयाँ पनि बनाउँछौँ।
कबाडीको सामानहरू।
अनि कबाडीको सेकेन्ड ह्यान्ड जुन अर्कोलाई फेरि रियुज गर्नलाई, रियुज र रिसाइक्लिङ सबै हो नि त हामीले कलेक्ट गर्ने भनेको।
ए,
अनि अब एक त कबाडी भन्ने बित्तिकै कसैले ठाउँै दिँदैन, पाइँदै पाइँदैन, नामै कबाडी, कबाडीलाई हामी दिन्नौँ भनिहाल्छन्, अनि ठाउँ पाउँदैन।
नामै त कबाडी।
अब पाएको ठाउँ यस्तो छ, अनि कसरी काम गर्ने? गर्न त मैले 10 वर्ष गरेँ, अर्को ठाउँमा थियो, यो 1 वर्ष भयो यता सारेको। अनि यो घर नजिक पनि थियो, अनि अब घर नजिकको र छिमेकीको हिसाबले पनि अब गर्नु भन्नुभयो। यसरी आएपछि त्यस्तो खोलाले नोक्सान गरेको थिएन अरे, पहिला नि फर्निचर राखेको थियो। अब म आफूलाई नपरेपछि फेरि त्यति ध्यान पनि दिँदो रहेछ, घर नजिकै भए पनि त्यति ध्यान दिएको थिएन क्या, बाढीले कतिको दुःख दिएको छ यहाँ भनेर ध्यान दिएको थिएन। मेरो घर यहीँ हो फेरि पारिपट्टि।
पहिला थाहा थिएन, अब आफूलाई जब पर्यो होइन यस्तो रहेछ भन्ने भयो होइन।
आफूलाई परेपछि अनि बल्ल थाहा भयो। अब यति धेरै लगानी गरिसक्यो, अब छोडेर जाने कहाँ जाने यत्रो। अब हामीसँग आश्रित मान्छे पनि त धेरैजना छ नि।
छन् नि, कतिजना कामदार छन्?
अनि अब यहाँ हामी 10-12 जना छौँ। मेरो साँगामा अर्को फ्याक्ट्री छ, यही रिसाइक्लिङ सामानहरूको रिसाइकल गरेर यो पाइपहरू बनाउने फ्याक्ट्री छ।
हजुर,
अनि अब उहाँ आफै यहाँ कलेक्ट गर्छौँ।
आफै बनाउनुहुन्छ? रिसाइक्लिङ आफैले गर्ने हो आफ्नै कम्पनीमा?
अनि हामीले यही सामान लगेर उहाँ रिसाइक्लिङ गरेर पाइपहरू बनाउँछौँ। अनि उहाँको स्टाफ र यहाँको स्टाफ त सबै हामी त विस्थापित हुनु पऱ्यो नि त, धेरैजना आश्रित छन्। अब त्यो हिसाबले अब हामीलाई गाह्रो छ।
कतिजना जति जम्मा?
उहाँ 15 जना छन्, यहाँ 12 जना छन्।
12-15 जना। ओहो, रोजगारी त राम्रै दिनुभएको छ नि तपाईँले होइन?
अनि अब यत्रोजनाको हातमुख जोड्ने बाटो पनि जान्छ, टक्क छोडिदिँदाखेरि।
27 जना 30 जना, अब तपाईँहरूलाई पनि जोड्दाखेरि अझ।
अनि अब हामी यहाँ आएर त हामीलाई त 6 महिनादेखि चाहिँ ल अब बाढी आउँछ, सामान कलेक्ट गर्न हुँदैन, स्टक राख्न हुँदैन भनेर 6 महिनादेखिको तयारी हुनु पऱ्यो। जेठदेखिको हामी तयारी भएको, यसपालि पानी धेरै छ भनेर मौसमविदले जुन भनिराख्दा नै हामी तयारीमा चाहिँ धेरै बस्या हो के। तर अस्तिको दिन पनि यो बाढी आउँछ भन्ने चाहिँ हामीलाई थियो। अनि तयारीमा त धेरै बसेको, बस्दा बस्दा पनि यो सामान त कहाँ लानु, 1 वर्ष भयो हाम्रो कापी किताब जुन कलेक्ट भएर राखेको त्यो कापी किताब गएको छैन अहिले।
अब त भिजेर काम लाग्छ लाग्दैन?
भिज्यो अब खै, अब भिजेर
यहाँ त यो हेर्दा त पुरै दयनीय अवस्था छ नि। त्यो
एक वर्षदेखिको कापी किताब लगभग 50 टन कापी किताब छ, सबै भिज्या, सबै भिज्या।
50 टन
अब यो खै अब
है। तपाईँ पनि यतैको हो? एउटै?
भाइ हो मेरो।
ए भाइ चाहिँ त्यही भएर मैले श्रीमान नभनिहालेँ कि कहिले काहीँ त्यस्तो पर्छ नि त।
ए भाइ हो।
अनि तपाईँ त मुस्कुराइरहनु भएको छ त, यहाँ डुबिरहेछ,
ठिकै छ नि, अब के अन्त त्यसमा कुनै प्रतिवाद गर्न सकिने अवस्था छ र?
प्रकृतिको कुरो हो होइन।
प्रकृतिलाई।
तर अलिअलि त हाम्रो हातमा पनि हुन्छ जस्तो भनियो नि खोलाको किनारमा होइन। अब त्यो बेला त थाहा भएन, यद्यपि उहाँले भन्नुभयो हाम्रो घर यहीँनिर थियो, तैपनि यस्तो हुन्छ, बाढीले दिने पीडा यस्तो हुन्छ भन्ने कुरा त आफूलाई परेपछि बल्ल थाहा हुँदो रहेछ नि होइन।
आफूले अवलोकनै गरिएन के, त्यसलाई कुनै महसुसै गरिएन के, जब पर्यो अनि मात्रै थाहा भयो। गत वर्ष यति दुःख पनि दिएको थिएन, अब दिने रहन्छ नै भन्ठान्ने हो।
न यो हनुमन्तेको त जहिले आउँथ्यो नि समाचारहरू।
होइन, 5-6 वर्ष अगाडि चाहिँ एकपटक फेरि आएको थियो अरे, अनि बिचमा थिएन अरे फेरि, अनि थिएन रहेछ। अब हामी पहिला अर्को उता 10 वर्ष बसेर यता आयो नि त, उता पनि त्यस्तो दुःख दिएको थिएन, त्यहाँनिर खोलाको किनारै भयो भने अलिकति माथिपट्टि थियो, तर त्यति दुःख दिएर हाम्रो सामान केही पनि नोक्सानहरू गरेको थिएन।
कति टाइम लाग्ला तपाईँको हिसाबले यो?
हामी त अस्ति पहिलोपटकको बाढीले भर्खर सहज मात्रै यति सबै सकेर भर्खर सुचारू मात्रै गर्न लाग्थ्यौँ, फेरि गयो कि फेरि गऱ्यो।
ए भनेको 1-2 महिनै लाग्दो रहेछ यो सफा गर्न?
अस्ति पनि लाग्ने नि, अब यो हिलो त भन्यो नि अस्ति नै मैले 10 दिनसम्म कामै नगरेर पुरै ठप्प बनाएर बन्द गरेर राखिदिएको, यो सुक्दै सुकेन। अनि फेरि यसरी नै सबै सोरेर कोही बाहिर लगेर फाल्ने, कोही कता थुपार्ने, के गर्ने गरेर अनि भर्खर सहज हुन लाग्थ्यो, काम गर्न लाग्थ्यौँ, फेरि फर्निचर त मैले बनाउन स्टपै गरेर अनि त्यसपछि किन्ने बेच्ने नै बन्दै गरेर राखेको थिएँ कि भर्खर सुरु गरेको थिएँ मैले।
फेरि आइहाल्यो है। भनेको कम्तीमा 10-15 दिन लाग्छ यो पुरै सफा हुन। अब
10-15 दिनमा पनि ऊ हुँदैन, अब यो दसैँ पछाडि बल्ल अलिकति उ गर्न सकियो होला।
भ्याउँदैन।
अब तैपनि यसो हिँड्न पनि सकेन।
नाम भनिदिनु न यहाँको।
मेरो भगवती अधिकारी हो,
भगवती अधिकारी यहीँको स्थानीय हुनुहुन्छ।
घर त काभ्रे हो, काभ्रे हो अब, तर मेरो अब अहिलेको घर भनौँ यहीँ पारी छ।
ए काभ्रेबाट यहीँ। हस्, हामीले नि अब
काम गर्न सुरु गरेको त अब 10-12 वर्षै भयो, 12 वर्ष भयो।
हामी पनि बाटो हिँड्दै गर्दाखेरि के कस्तो छ क्षति देखाएर नि केही हुँदैन भन्नुभएको थियो सुरुवातमा, देखाएर नि हुन त केही हुँदैन, तैपनि ओहो यस्तो भएछ भन्ने चाहिँ मान्छेलाई होइन।
देखाएर त हुने केही होइन, कसैले कसैलाई काहीँ केही गर्नु त्यति हो। झन् हेऱ्यो मान्छेलाई, अरूलाई पनि चित्त दुखाइ हुन्छ, मोटिभेट पनि हुँदैन।
नै सजग त हुन्छन् नि,
काम गर्ने मान्छेलाई सजग मात्रै, सजगले पनि केही हुँदो रहेछ के, केही पनि हुँदैन।
कतिखेर के पर्छ है।
कति बेला के पर्छ भन्ने कुरा हुँदैन। अनि अब हाम्रो सरकार पनि त्यस्तै छ, अनि त्यो सरकार पनि त्यस्तै छ।
सरकार पनि त्यस्तै छ।
अब काम गर्ने वातावरण पनि छैन। लगानी गरेर अब म यही देशमा बसेर केही गर्छु भनेर लगानी गरेर काम गर्ने वातावरण छैन के। ए सरकारी तवरले पनि छैन, अब मौसमले त झन् उसले त प्राकृतिकले त झन् ऊ नै गरिहाल्छ।
भावुक पो हुनुभयो त तपाईँ त बोल्दा बोल्दा।
अनि हामी त अब कुनै पनि कहीँ गएर केही गर्छु भन्नलाई पनि गाह्रै छ के। मलाई मात्रै होइन के, यो के अरे एउटा उद्योग व्यवसायीहरू यहाँ बसेर म केही गर्छु भनेर लगानी गर्ने ठाउँ चाहिँ छँदै छैन के, छँदै छैन।
होइन होइन, यो त तपाईँको एउटा प्रतिनिधि आवाज हो, यो हो, प्रोत्साहित हुने ठाउँ छैन।
अह
जस्तो हो सरकारलाई थाहा थियो, सरकारले, तपाईँले ठ्याक्क सरकारको प्रसङ्ग निकाल्नु भएको भएर यो आवश्यक छ दर्शकबिन कि सरकारलाई थाहा थियो, 2-3 दिनदेखि नै सूचना जारी गरिएको थियो, हाम्रो फोनमा पनि म्यासेजहरू आइराखेको थियो, रिङटोनहरू बजिराखेको थियो, सकेसम्म अलि जोखिमपूर्ण ठाउँहरूमा यात्रा नगर्नुहोला, जानै परे सावधानी अपनाउनुहोला, यो किसिमका सन्देशहरू आएका थिए।
आएको थियो भनेकै थियो।
यदि त्यसो हो, सरकारलाई यो सबै थोक थाहा थियो भने जहाँ जहाँ बढी जोखिम छ त्यो क्षेत्रको बारेमा पनि जानकारी हुनुपर्ने हो, सूचना संयन्त्रले बताउनु पर्ने हो र ती ठाउँहरूका लागि पूर्व तयारी हुनुपर्ने हो। व्यवसायीहरूलाई प्रोत्साहन, काम गरेर खानका लागि यही देशमा हामी केही गर्छौँ भन्नका लागि प्रोत्साहन गर्ने भनेको यही नै हो। बाढीका लागि अगाडि, बर्सातका अगाडि कसैको केही लाग्दैन, तर पूर्व तयारी गर्दा केही न केही जोगाउन सकिन्छ, क्षतिको मात्रा कम गर्न सकिन्छ। त्यही होइन, तपाईँको 27 जना तपाईँहरूमा आश्रित,
त्यो त्यसको लागेको त्यति त गर्नलाई त धेरै कोसिस गरेको हामीले, जोगाउन त क्षति त धेरै जोगाउन कोसिस गरे हो, जोगाएको पनि हो।
तपाईँहरूले त आफैले गर्नुभयो,
यसमा हामीले सक्नेसम्मको त जोगाएको हो। शुक्रबार पुरै हामी तयारीमा थियौँ, सबै होल स्टाफहरू नै हाम्रो तयारीमा, स्टक सामानहरू सकेसम्म काहीँ लगेर उ गर्न सकिन्छ भने गर्नलाई के अरे अब ठाउँ ठाउँमा पुऱ्याउन मिल्ने ठाउँमा के अरे लगेर यहाँ खाली गर्नेसम्म नि गरेको हो।
अन्तै थन्काउनु भयो।
तर अब गर्दा गर्दै पनि अब हामी यो फर्निचरहरू त काहीँ कतै केही गर्न पनि सकेनौँ। रिसाइक्लिङ हुने सामानहरू पनि लान मिल्नेसम्मको लग्या हो।
अब अरू नमिल्ने त अब त्यत्तिकै ऊ भयो। अर्को अब यो भयो, अर्को एउटा कुरा। अर्को जुन यो कबाडी भन्ने बित्तिकै सरकारी तवरबाट एकदम अपहेलित छ के, मानिसहरूको मानसिक तवर र के अरे सरकारी तवरबाट चाहिँ अपहेलित छ। किन हेर्ने एकदमै एकदमै, किनभने यो म यो क्षेत्रमा चाहिँ लागेको किनभने यो वातावरण यति प्रदूषण छ, खोला खोला हेऱ्यो भने यति प्लास्टिकहरू सबै गइरहेछ, घर घरबाट यति प्लास्टिकहरू निस्किन्छ, त्यो यत्तिकै खोलामा ल्याएर फाल्छन्, फोहोरमा फाल्छन्।
हेर्ने नजरै फरक छ होइन? हो, ठिक भन्नुभयो।
त्यो प्लास्टिकबाट चाहिँ किन रिसाइक्लिङ गरेर हामीले केही नगर्ने, अब यो काम त गर्नै पर्छ भनेर मैले जुन घरबाट सुरु गरेको हो, यो घर घरबाट माइक बजाएर तपाईँहरूको रिसाइक्लिङ हुन्छ, जुनसुकै सामान पनि रिसाइक्लिङ हुन्छ, फोहोरमा नफालिदिनुहोस् भनेर हामी किनेर ल्याउँछौँ भनेर हामीले माइक बजाएर, गाडीमा माइक बजाएर घर घर सामान उठाउन गएको हो क्या पहिला सुरुदेखि अभियान।
अभियान जस्तो।
अनि 10, 11, 12 वर्ष पहिला भन्नु न, म खाइरहेको जागिर छोडेर अनि त्यसपछि म नर्सिङ पेसाले नर्सिङ हो, अनि त्यसपछि त्यसलाई
ओहो, केमा हुनुहुन्थ्यो जागिर? ओहो, आकर्षकै मानिन्छ नि नर्स होइन?
एनजिओको जागिर छोडेर अनि म यसमा के अरे यो प्लास्टिक रिसाइक्लिङ प्लान्ट राख्ने भनेर अनि त्यसलाई छोडेर कबाडी खोलेर कबाडी सङ्कलन गर्छु भनेर कबाडी यो सुचारू गरेको।
एडभोकेसी गरेर।
अनि अहिले के भएछ अब त्यो खर्च पनि गरियो, उता उद्योग राखियो, यहाँ सङ्कलन गर्न थालियो। अनि अब अहिले मेरो गाडीहरू गएर सामान लिएर आउँदाखेरिमा नगरपालिकाले कर उठाउँछ के, किनकि फोहोर सामान दुधका प्याकेट बाहिर नफाल्नुहोस्, के अरे हामीले उठाएर लान्छौँ भनेर स्कुललाई भनेको छ, नगरपालिकालाई भनेको छ, होटेलहरूलाई भनेको छ। होटेलहरू, नगरपालिका, स्कुल, घरहरू जुनसुकैबाट पनि यस्ता प्लास्टिकका सामान बोकेर मैले गाडीमा लिएर आउँदाखेरिमा ठाउँ ठाउँमा बसेर कर लिन्छ के। अहिले कबाडी सामानको कर लिन्छ सरकारले।
त्यसले पनि निरुत्साहित गरेको छ।
अनि गाडीको तपाईँलाई किलोको 2 रुपियाँ लिएर 1 रुपियाँ लिएर त्यसको त्यसलाई, अनि त्यो जसले सङ्कलन गरेर राख्ने मान्छेसँग मैले मूल्य घटाउनु पर्यो। अनि उसलाई पनि अलिकति नभयो भने उसले पनि त सङ्कलन गरेर राख्दैन।
गर्दैन, गर्दैन। हो,
अनि मैले पनि कर तिर्न पर्ने भएछ, उनीहरूसँग बढी हालेर किनेर ल्याउन सक्दिनँ। अनि त्यो उसलाई कर तिर्यो, नगरपालिकालाई कर तिर्यो, त्यो बाटोमा बस्छन् जुन अहिले तपाईँहरूले देखिराख्नु भएको होला, तपाईँले याद गर्नुभएको छ छैन?
शोषणको मुख्य जड भनेको यही कर हो होइन?
कर सरकार अनावश्यक कर पनि एक ठाउँमा पो कर हुन्छ।
अनावश्यक कर, अनावश्यक कर।
एकपटक लो मैले पाइप बनाइसकेर पाइप बेची बेपत्ता भ्याट बिल तिर्छु नि त मैले, होइन? त्यो भ्याट बिलमा त कर त गएको छ नि त। तैपनि अब फेरि त्यो त्यही बनाउन लानलाई मैले उताबाट कलेक्ट गरेर जहाँ के अरे ऊ भयो,
त्यही पनि तपाईँहरूले त समाजको फोहोर उठाएको हो नि।
फोहोर भन्दैन के उसले, के अरे नगरपालिकाले फोहोर भन्दैन, नगरपालिकाले अरूलाई टेन्डर दिएछ, त्यो टेन्डरले फोहोर भन्दैन। टायर उठाएर ल्याउँछु मैले, टायरको पर केजी 2.5 रुपियाँ लिन्छ।
ओहो,
अनि त्यो के गर्छ, मैले फेरि अन्यत्र मान्छेलाई बेच्छु नि, जसले कलेक्ट गरे ऊ, मैले त थोरै मात्रामा ल्याएको हुन्छु, जसले बिग के अरे मा उसले कलेक्ट गरेर बाहिर पठाउँछ नि, मैले ल्याउँदा तिर्छु, फेरि त्यसले लाँदा फेरि तिर्छ क्या। त्यसैमा घुमेको घुमेछ क्या, एउटै चिजलाई कतिपटक कर लाग्छ, त्यो सरकारको कुनै पनि त्यो ऊ छैन क्या।
यो महत्त्वपूर्ण कुरो। धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। दर्शकबिन, हामी यो सङ्कटपछिको सङ्कटको अवस्था जुन विनाश आयो, त्यो विनाशपछि के छ, कसरी अगाडि बढ्दैछ, जनजीवन कसरी सामान्य हुँदैछ भनेर हेर्न आएका थियौँ, देख्न आएका थियौँ।
धेरै धेरै।
तर त्यसपछि अरू समस्याहरू पनि देखा पर्छन्। यसले चाहिँ फाइदा हुँदो रहेछ, फिल्डमा हिँड्नुको फाइदा। यो अस्वस्थ करको जुन कुरो उहाँले गर्नुभयो, यस्ता अन्यले पनि अन्य समस्याहरू भोगेको हुनुपर्छ। त्यही भएर लुटको मुख्य केन्द्र राज्य संयन्त्रमा छ, राज्य संयन्त्रमा बसेकाहरूको विवेकहीन निर्णयमा छ। यसमा पनि सुधार आवश्यक छ।